आज हामी आकाशको एउटा यस्तो दैत्यको बारेमा कुरा गर्दैछौँ जसले आफ्नो समयभन्दा धेरै अगाडिको सपना देखेको थियो। अमेरिकाको आधुनिक हवाई सैन्य इतिहासले हेर्ने हो भने अहिले हामी B-21 रेडरको चर्चा गर्छौँ, जुन आधुनिक राडारहरूले छक्क्याउन र गुपचुप रूपमा आक्रमण गर्न माहिर छ। तर यो स्टेल्थ प्रविधिको युग सुरु हुनुभन्दा धेरै पहिले एउटा यस्तो समय थियो जब विमानको सुरक्षा यसको अदृश्यतामा होइन, बरु यसको चरम गति र उचाइमा खोजिन्थ्यो। सन् 1950को दशकको अन्त्यतिर अमेरिकी योजनाकारहरूको सोच आजको भन्दा बिल्कुलै फरक थियो। उनीहरू एउटा यस्तो विमान चाहन्थे जसले दुश्मनको इलाकामा यति तीव्र गतिमा हमला गरोस् कि कसैले त्यसलाई पछ्याउने हिम्मतसम्म नगरोस्। यही सोचबाट जन्मिएको थियो नर्थ अमेरिकन XB-70 भ्याल्किरी। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। यो केवल एउटा विमान मात्र थिएन, यो इन्जिनियरिङको एउटा अचम्मको नमुना थियो। छवटा विशाल इन्जिनहरू जडान गरिएको यो भीमकाय विमान 7000 फिटभन्दा माथिको उचाइमा र ध्वनिको गतिभन्दा 3 गुणा छिटो अर्थात् म्याक 3को रफ्तारमा उड्न सक्ने गरी डिजाइन गरिएको थियो। त्यो समयमा यो गतिमा उड्ने कुनै पनि लडाकु विमान वा इन्टरसेप्टर संसारमा थिएनन्। सोभियत आकाशमा निर्धक्कसँग छिरेर आफ्नो मिसन पुरा गरी फर्कन सक्ने यो विमानको परिकल्पना गर्दा अमेरिकी अधिकारीहरू निकै उत्साहित थिए। यसको डिजाइन यति महत्वाकांक्षी थियो कि यसलाई बनाउन प्रयोग गरिएका प्रविधिहरू आज पनि उत्तिकै सान्दर्भिक लाग्छन्। XB-70मा विशाल त्रिकोणात्मक पखेटाहरू अर्थात् डेल्टा विङ्स प्रयोग गरिएको थियो, जसले यसलाई उच्च गतिमा स्थिरता दिन्थ्यो। यस विमानको सबैभन्दा रोचक पक्ष भनेको यसले प्रयोग गर्ने कम्प्रेसन लिफ्टको अवधारणा थियो। जब यो विमान सुपरसोनिक गतिमा उड्थ्यो, यसले आफ्नो मुनतिर एउटा शक्तिशाली सकवे निर्माण गर्थ्यो र त्यही हावाको लहरमाथि चढेर यो विमान अझ कुशलताका साथ अगाडि बढ्थ्यो। इन्जिनियरहरूले यसलाई यसरी डिजाइन गरेका थिए कि यसले सोभियत सङ्घको हवाई प्रतिरक्षा प्रणालीलाई पूर्ण रूपमा बेकार बनाइदिएको थियो। यदि कसैले यसलाई निशाना बनाउन खोज्यो भने पनि यसको गति यति धेरै हुन्थ्यो कि कुनै पनि मिसाइल वा लडाकु विमान यसको नजिक पुग्नै सक्दैनथे। यहाँसम्म कि यसको आत्मरक्षाका लागि फाइभेकेट नामक एउटा विशेष फ्लाइङ आकारको मिसाइल समेत बनाउने तयारी गरिएको थियो। अमेरिकी रणनीति वायु कमान्डले त सुरुमा यस्ता 60वटा विमान बनाएर आफ्ना पुराना B-52 बमवर्षकहरूलाई पूर्ण रूपमा विस्थापित गर्ने योजना समेत बनाएको थियो। तर इतिहास सधैँ सोचे जस्तो हुँदैन। जब इन्जिनियरहरू म्याक 3को गतिमा उड्ने यो धातुको चरालाई अन्तिम रूप दिँदै थिए, संसारको सामरिक राजनीति र प्रविधिमा एउटा ठूलो हलचल पैदा भयो। सन् 1960मा एउटा यस्तो घटना घट्यो जसले XB-70को औचित्यमाथि नै प्रश्न खडा गरिदियो। अमेरिकाको एउटा U-2 जासुसी विमान सोभियत सङ्घको आकाशमा निकै उचाइमा उडिरहेको बेला सोभियत मिसाइलले यसलाई खसालिदियो। यो घटनाले के प्रमाणित गरिदियो भने अब उचाइ र गतिले मात्रै विमान जोगिने ग्यारेन्टी रहेन। सोभियत सङ्घले सतहबाट हावामा प्रहार गर्ने यस्ता मिसाइलहरू बनाइसकेको थियो जसले आकाशको जुनसुकै कुनामा पुगेर पनि विमानलाई ध्वस्त पार्न सक्थ्यो। यसै समयमा अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल अर्थात् ICBMहरूको विकासले पनि गति लियो। ती मिसाइलहरूले बिना कुनै चालक दल र बिना कुनै ठूलो खर्चमा केही मिनेटमै आणविक हतियार दुश्मनको ठेगानसम्म पुर्याउन सक्थे। यसरी एकातिर महँगो विमान र अर्कोतिर सस्तो प्रभावकारी मिसाइल भएपछि पेन्टागनका अधिकारीहरू दोधारमा परे। सन् 1961 आइपुग्दा यो महँगो परियोजनालाई निरन्तरता दिनको कुनै अर्थ देखिएन र यसको उत्पादन कार्यक्रम रद्द गरियो। निर्माण भइसकेका दुईवटा प्रोटोटाइप विमानहरूलाई भने नासा र वायुसेनाको संयुक्त अनुसन्धानका लागि प्रयोग गर्ने निर्णय गरियो। यी दुई विमानहरू अब युद्धका लागि होइन, विज्ञानका लागि आकाशमा उड्न थाले। यति ठुलो विमानले म्याक 3को गतिमा उड्दा पैदा हुने तापक्रम र वायुमण्डलीय चापले विमानको ढाँचामा कस्तो असर पार्छ भन्ने अध्ययन गर्न यो एउटा उत्कृष्ट प्रयोगशाला बन्यो। तर यो अनुसन्धानको यात्रा पनि सुखद रहेन। सन् 1966को जुन 8 तारिखमा एउटा यस्तो त्रासदीपूर्ण घटना घट्यो जसले उड्डयन क्षेत्रलाई नै स्तब्ध बनायो। एउटा विज्ञापनको लागि फोटो खिच्ने क्रममा धेरै विमानहरू आकाशमा सँगै उडिरहेका थिए। एउटा F-104 star fighter विमान XB-70को निकै नजिक पुग्यो र यसको पखेटाले पैदा गरेको हावाको मरुभूमिमा परेर ठक्कर खान पुग्यो। त्यो ठक्कर यति भयानक थियो कि F-104 आकाशमै विस्फोट भयो र XB-70ले पनि आफ्ना पछाडिका सन्तुलन कायम गर्ने भागहरू गुमायो। केही बेरमै त्यो विशाल विमान अनियन्त्रित भएर जमिनतिर खस्न थाल्यो। चालक दलका सदस्यहरूले बाहिर निस्कने प्रयास गरे, तर सबै सफल हुन सकेनन्। यस दुर्घटनाले दुईजना दक्ष पाइलटहरूको ज्यान लियो र एउटा बहुमूल्य विमान खरानीमा परिणत भयो। बाँकी रहेको एउटा विमानले सन् 1969सम्म आफ्ना उडानहरू जारी राख्यो र भविष्यका सुपरसोनिक विमानहरूका लागि धेरै महत्त्वपूर्ण जानकारीहरू प्रदान गर्यो। यद्यपि XB-70 कहिल्यै युद्धको मैदानमा उत्रिन पाएन, तर यसले सिकाएको पाठले नै आजको आधुनिक स्टेल्थ प्रविधिलाई जन्म दियो। वायुसेनाले बुझ्यो कि अब दुश्मनबाट बच्नका लागि आकाशमा देखिने गरी तीव्र गतिमा उड्नुभन्दा राडारको आँखाबाट ओझेल पर्नु नै महत्त्वपूर्ण छ। यही सिकाइबाट B-2 spirit र अहिलेको B-21 raider जस्ता विमानहरू बनेका हुन्। आजको समयमा उचाइ र गतिभन्दा पनि प्रविधि र दृश्यताको लडाईँ मुख्य भएको छ। XB-70 भ्याल्किरीको त्यो छोटो तर गौरवशाली इतिहासले हामीलाई सिकाउँछ कि प्रविधि जतिसुकै उन्नत किन नहोस्, समय र आवश्यकता अनुसार आफूलाई बदल्न नसक्ने हो भने त्यो केवल इतिहासको पानामा सीमित हुन पुग्छ। ती विमानहरू आज ओहाइयोको म्युजियममा शान्तसँग बसेका छन्, तर तिनले बोकेको त्यो म्याक 3को सपना र उड्डयन क्षेत्रमा दिएको योगदानलाई कहिल्यै बिर्सन सकिँदैन। कुनै बेलाको आकाशको राजा मानिएको यो विमान अहिले केवल एउटा वैज्ञानिक अनुसन्धानको स्मारक बनेको छ, जसले मानिसको असीमित महत्वाकांक्षा र प्रविधिको कठोर यथार्थलाई एकैसाथ उजागर गर्दछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।